दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईलाई अनलाइन टिभी नेपालमा। तपाई अहिले अनलाइन टिभी नेपाल हेरिरहनु भएको छ र अनलाइन टिभी नेपालको आजको हामी यो विशेष सामग्रीमा नेपाल प्रहरीको आईजीपी को बन्ला र कसरी नेपाल प्रहरीको आईजीपी बन्नको लागि दौड भइराखेको छ भन्ने विषयमा जानकारी दिइराखेका छौँ। दर्शकवृन्द, आईजीपी दौडमा सर्वेन्द्र खनाल, रमेश खरेल र पुष्कर कार्की दौडमा रहेका छन्। यी तीनजना मध्ये एकजना आईजीपी बन्दैछन्। अब चाँडै नै नेपाल प्रहरीले नयाँ नेतृत्व पनि पाउनेछ। दर्शकवृन्द, आज हामी विशेष गरी यही विषयमा कुराकानी गरिरहेका छौँ। नेपाल प्रहरीको नेतृत्व फेरिन अब केही दिन मात्रै बाँकी छ, तर अझैसम्म पनि नेपाल प्रहरीको 26औं प्रहरी महानिरीक्षक को हुने भन्ने टुङ्गो भने लाग्न सकेको छैन। आईजीपीको दौडमा रहेका प्रतिस्पर्धी भने आफ्नो पक्षमा माहौल बनाउन भित्रभित्रै मिडिया क्याम्पेनदेखि शक्ति केन्द्र धाउन व्यस्त रहेको प्रहरी स्रोतहरूको भनाइ छ। 28 चैत्रबाट 30 वर्ष सेवा अवधिका कारण हालका आईजीपी प्रकाश अर्यालले अवकाश पाउने भएपछि प्रहरीमा नेतृत्व फेरिन लागेको छ। प्रहरी नियमावली अनुसार अतिरिक्त प्रहरी महानिरीक्षक एआईजीबाट प्रहरी महानिरीक्षक आईजीपी बन्ने मान्यता नियममा रहेको छ। तर 30 वर्ष सेवा अवधिका कारण अर्यालसँगै हालका 15 जना एआईजी समेत अवकाश पाउने भएपछि 26औं आईजीपी प्रकाश अर्याल झैँ यो पटक पनि प्रहरी नायब महानिरीक्षक डीआईजीबाट सिधै आईजीपी नियुक्त गर्नुपर्ने बाध्यता रहेको छ। दर्शकवृन्द, त्यसै कारण यी तीनजना डीआईजी मध्येबाट एकजना आईजीपी बन्नेछन्। यी तीनजना मध्ये को आईजीपी बन्छ, यी तिनैजनाले आफ्नो तर्फबाट सकेको कसरत गरिरहेका छन्। बहलवाला डीआईजीबाट एकजना आईजीपी बन्ने निश्चित भएसँगै आईजीपीको दौडमा डीआईजीहरू सर्वेन्द्र खनाल, रमेश खरेल र पुष्कर कार्कीको नाम चर्चामा रहेको छ। उनीहरूमध्ये एकजना डीआईजी भएको 8 महिनामै आईजीपी बन्ने पक्का भएको छ। तीनजना मध्ये पनि खनाल र खरेलको सम्भावना अझै बलियो बन्दै गएको एकजना उच्च प्रहरी अधिकारीले बताएका छन्। वरिष्ठ प्रहरी उपरीक्षक एसएसपीबाट डीआईजी हुँदा बढुवाको पहिलो नम्बरमा रहेका खनाल र यसअघिको बढुवाको लिस्टमा पहिलो नम्बरमा रहँदै आएका खरेल बीच तीव्र प्रतिस्पर्धा भइरहेको देखिएको छ। तर आईजीपी बनाउने अधिकार भने सरकारमा निहित रहेको छ। त्यसैकै कारण पनि गृहमन्त्री माओवादी केन्द्रका रामबहादुर थापा बादल र प्रधानमन्त्री केपी शर्मा ओली निकटका नेता र आफन्त भेट्न उनीहरूले तीव्रता दिइरहेको प्रहरी स्रोतले जानकारी दिएको छ। दर्शकवृन्द, हामी आईजीपीको दौडमा रहेका खनाल, खरेल र कार्कीको प्रहरी करियर कस्तो छ भन्ने विषयमा पनि तपाईलाई जानकारी दिइरहेका छौँ। तीनजना डीआईजी खनाल, खरेल र कार्कीको हालसम्मको काम र छवि चर्चामै छ। आर्थिक अनुशासनदेखि कुनै लेनदेन र सेटिङमा उनीहरूको नाम मुछिएको छैन। खनाल र कार्की भन्दा 11 महिना अगाडि जवानको रूपमा प्रहरी सेवामा प्रवेश गरेका थिए रमेश खरेलले। प्रहरी निरीक्षकमा भने तिनैजनाले 2046 सालबाट आफ्नो सेवा प्रारम्भ गरेका थिए। प्रहरी निरीक्षकदेखि डीआईजीसम्म खनाल र खरेल सँगसँगै बढुवा हुँदै आएका छन् भने कार्की पछि परेका थिए। कार्कीले खनाल र खरेललाई डीआईजी बढुवामा भेट गरेका हुन्। प्रहरी निरीक्षकदेखि नै ब्याचमा लिड गर्दै आएका खरेल डीआईजीमा भएको बढुवामा भने उनलाई खनालले पछाडि पारेका थिए। कार्की भने तेस्रो नम्बरमा छन्। अहिले खनाल महानगरीय ट्राफिक प्रहरी महाशाखामा कार्यरत छन्। खरेल सुरक्षा महाशाखामा छन् भने कार्की प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोको नेतृत्व गरिरहेका छन्। खनाल अपराध महाशाखाको प्रमुख हुँदा भएको गुण्डा नाइके कुमार घैँटे नामबाट चिनिएका कुमार श्रेष्ठको इन्काउन्टर र फुटबलको म्याच फिक्सिङको अनुसन्धानले प्रहरी करियर चर्चामा आएको थियो। खरेल भने तराईका जिल्लाको अपराध नियन्त्रणदेखि काठमाडौँ परिसरको प्रमुख हुँदा चर्चामा रहेका थिए। उता कार्की भने अपराध महाशाखा पुगेपछि भएको अर्का गुण्डा नाइके दिनेश अधिकारी चरीको इन्काउन्टर घटनाले निकै चर्चामा पुगेका छन्। दर्शकवृन्द, यो चर्चाका बावजुद पनि तीनजना मध्येबाट एकजना प्रहरी महानिरीक्षक बन्ने पक्का छ। यी तीनजना मध्ये पनि खनाल र खरेलको नाम निकै चर्चामा रहेको छ। खनाल र खरेल मध्ये एकजना प्रहरीको नेतृत्वमा पुग्ने लगभग लगभग निश्चित भएको छ। दर्शकवृन्द, तीनजनाको नाम चर्चामा रहिरहँदाखेरि प्रहरी नियमावलीमा के छ व्यवस्था भन्ने विषयमा पनि हामी तपाईलाई जानकारी दिँदैछौँ। प्रहरी नियमावलीमा भएको व्यवस्था अनुसार आईजीपी हुनलाई ज्येष्ठता, कार्यकुशलता, कार्यक्षमता, उत्तरदायित्व वहन गर्न सक्ने क्षमता, नेतृत्व प्रदान गर्न सक्ने कुशलता तथा आफूभन्दा मुनिको प्रहरीलाई प्रोत्साहन र परिचालन गर्न सक्ने सामर्थ्य मुख्य आधार मानिएको छ। नियमावलीले बढुवाका लागि छुट्याइएको 100 अङ्कमा 40 अङ्क कार्यसम्पादन मूल्याङ्कनलाई दिइएको छ। नियमावलीले ज्येष्ठतालाई 20, शैक्षिक योग्यतालाई 10, भौगोलिक क्षेत्रमा काम गरेको अनुभवलाई 8, तालिमलाई 7.5, बढुवा समितिले दिने 7.5, चुनौतीपूर्ण वा विशेष जिम्मेवारीलाई 5 र विभूषणबाट प्राप्त 2 अङ्क निर्धारण गरिएको छ। यसको आधारमा तिनैजना डिआइजीले 8 महिनाको समयमा गरेको कार्य मूल्याङ्कनको आधारमा एकजना नेपाल प्रहरीको आइजिपीमा नियुक्त हुने पक्का छ। यसअघि भने हालका आइजिपी प्रकाश अर्याल हुँदा कार्यसम्पादन मूल्याङ्कनलाई लिएर विवाद उत्पन्न भएको थियो। विवाद हुँदा डिआइजी नवराज सिलवाल सर्वोच्च अदालतसम्म पुगेका थिए। सर्वोच्च अदालतले समेत कार्यसम्पादन मूल्याङ्कनको आधारमा आइजिपीमा नियुक्त गर्न सरकारको नाममा अन्तरिम आदेश दिएपछि हालका एआइजी जयबहादुर चन्दलाई बनाउने निर्णयबाट पछाडि हट्दै प्रकाश अर्याललाई आइजिपीमा नियुक्त गरिएको थियो। यसरी नेपाल प्रहरीको नेतृत्व हस्तान्तरण गर्ने बेलामा निकै तनाव उत्पन्न हुने गरेको छ। नेपाल प्रहरीभित्र मात्रै नभएर सरकारको संरचनाभित्र पनि निकै ठुलो चुनौती देखिने गरेको छ। यस अगाडिको घटनाले पनि अदालतसम्म पुग्नु परेको थियो। अब यी तीनजना खेलाडी जो छन्, सर्वेन्द्र खनाल, रमेश खरेल र पुष्कर कार्की, यी तीनजना मध्येबाट एकजना आइजिपी बन्नेछन्। जो आइजिपी बने पनि नेपालको सुरक्षा, नेपालको प्रहरी प्रशासन एकदम कुशल बनोस्, सबैजना नेपालीले शान्ति र सुव्यवस्थाको अनुभव गर्न पाउन्, हाम्रो यही कामना छ। दर्शकवृन्द, तपाईँको विचारमा सर्वेन्द्र खनाल, रमेश खरेल र पुष्कर कार्की मध्ये कसले नेपाल प्रहरीको नेतृत्व लिँदा नेपाल प्रहरीको सङ्गठन अझ बलियो होला र नेपालमा शान्ति सुव्यवस्था अझ दरिलोसँग कायम हुन सक्ला? तपाईँको प्रतिक्रिया दिन सक्नुहुनेछ। त्यसको लागि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अरू अन्य सामग्री हेर्नको लागि हाम्रो युटुब च्यानल।